वाह रे वाह, चेक करो भाई, क्या है ये? कस्तो नथिचेको यार, थेट। त Meow, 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 meow. What is this? Check करो भाई। I don't know this one. Action experience Doha. खलास। यो साला, यस्तो गर्मी छ, यस्तो गर्मी। ये देखो साला बहन के लोड़ो पूरा बोट में एंजॉय कर रहा है। ये देखो, ये देखो, ये देखो, क्या बोलेगा, क्या बोलेगा। अभी उधर झाड़ी में मिलेगा लड़की लिए। ओ my God, गाह्रो छ, गाह्रो छ। अहिले यहाँ हेर्नुपर्छ, रुखको मुनि बसिरहेको हुन्छ। हेलो, गुड मर्निङ। यस्तो भ्यू देख्छ है फेरि मर्निङमा चाहिँ टलक्क टल्किने गरी, तर दामी देख्छ। यति भन्दै मेरो दुई शब्दहरू यहीँ राख्न चाहन्छु ल। अनि त्यहाँ ठुलो मस्जिद, त्यो घुमेको मस्जिद। What the hell, man? यहाँ कहाँ केटीहरू आउँदै थियो यार, साला कहाँ हरायो, कहाँ मऱ्यो त्यो केटीहरू यार। यहाँ केटीहरूको लागि म बसिरहेको छु। अनि यही हो कर्निस भनेको, यही हो बोर्ड। खलास, केटीहरू नै भागेछ यार, ऊ पर। वाउ।
दुश्मन रिस राग माग्दैन म। मान्छे हो मान्छेलाई नै गर्छस् विश्वास, तँलाई मारेर फालिदिन्छ। तँलाई थाहा छ यो दुनियाँ पापी छ, बादल पारी मेरो मरेको साथी छ, दागा लुटेर आँखा अगाडि छ, मुखमा मिठो बोली छैन गाली छ, तेरो बन्दुकमा गोली छैन खाली छ, झगडा लफडा। किन कसैले रोकेन? भोगेको दिन मेरो समय गाह्रो थियो काट्न, यो बिर्सेर जाँदैन म। रिस गर्नेले गर्छ त्यो मर्छ त्यो बाँच्दैन, तर थाहा छ किल्चेर जाँदैन म। इज्जत गरेको बदलामा दुश्मन रिस राग माग्दैन म। मान्छे हो मान्छेलाई नै गर्छस् विश्वास, तँलाई मारेर फालिदिन्छ।
तिमीलाई के चाहिन्छ? म भए
कस्तो जुम भएको हेर न, यो फोन पनि यसलाई त यस्तो देख्छ मर्निङमा चाहिँ पुरानो बिल्डिङहरू। What is this, check गर भाइ। कस्तो अहिले मलाई रिस उठिसक्यो यार यो फोन देखेर पनि। जस बिल्डिङहरू चाहिँ दामी दामी छ, सामानहरू ल्याएकोहरू। यस्तो देखाइदिन्छु एकचोटि सुकको भ्यू कस्तो छ भनेर। ए चेक गर भाइ। यस्तो देखिन्छ, तर लाइटै लाइट छ, तर दामी छ। मर्निङमा चाहिँ फेरि कोही पनि हुँदैन क्या, त्यो नाइटमा 1-2 बजीसम्म चल्छ, त्यो पछाडि चल्दैन। दामी छ। यो पिसाब फेर्न जानु आँटेको म कहाँ गइरहेको छु त? जे होस् यस्तो भ्यू देखिन्छ मर्निङमा चाहिँ। त्यही हो, अब रुम जान्छु म। अनि रुम गएपछि चाहिँ म फेरि एक निन्द्रा सुतेर अनि जान्छु डुल्नुको लागि। I don't know कहाँ आइपुगेँ म। अस्ति कतै थियो, यतै थियो क्या पिसाब गर्ने ठाउँ, तर कहाँ हो कहाँ। उता जानुपर्छ, उता जानुपर्छ। यस्तो देख्छ सुक चाहिँ बिहान मर्निङमा।
धेरै जस्तो कोही नै हुँदैन क्या, सबै दोकान बन्द गरेर हुन्छ। अनि आज फेरि त्यो ईद लागिरहेछ, बकरी ईद, त्यही भएर कोही पनि छैन, सब क्लिनिङ गर्नेहरू मात्र हो। अनि ऊ पर दुइटा एउटा राम्रै केटीहरू जाँदैछ। अनि म चाहिँ यस्तरी देखाइदिन्छु आज सुक, होल सुक देखाइदिन्छु कस्तो छ भनेर है त। ल मेरो ब्याट्री पनि छैन, धेरै धेरै छैन ब्याट्री पनि, त्यही हो सकिन आँटेछ ब्याट्री। अनि यहाँभित्र चाहिँ उयो के भन्छ tunnel for the people, if anyone want to go by lift they can go from here. Okay, तर जे होस् फोटोहरू चाहिँ राम्रो राम्रो, ए फोटो भन्नु आएछ ठाउँ चाहिँ क्या, ठाउँ चाहिँ कता यतै थियो क्या पिसाब गर्ने ठाउँ, कहाँ हो कहाँ हो, एकैचोटि मेट्रोमा जानु पऱ्यो, एकैचोटि मेट्रोमा गएर पिसाब फेर्न जानु पऱ्यो। यता पनि थियो जस्तो लाग्यो, कहाँ हो कहाँ हो, त्यहाँ टोइलेट ऊ पर। अनि यही हो सुक चाहिँ मेन भनेको, कहाँ छ फोटो खिच्ने चाहिँ त्यो हो मेन भनेको। अनि त्यही हो, अरू त सब कफी हुक्का खाने यताउति हुन्छ। अनि अहिले नमाजको टाइम पनि भइरहेछ, त्यही हो फोटो खिच्ने ठाउँ चाहिँ यही हो मेन। टोइलेट चाहिँ देखाएर छ कहाँ छ टोइलेट। सो अब एकैचोटि खाजा खाने सुत्ने हो। म थाहा छ के गर्छु, म मन लाग्यो भने बेलुका ड्युटीबाट आउँछु, फ्रेस हुन्छु, अनि त्यो पछाडि निस्किन्छु, डुल्नुको लागि जान्छु। अनि 11 बजीको अन्तिम करुवा बसमा जान्छु, अनि त्यो पछाडि 1 घन्टा सुत्छु, 1-2 घन्टा सुत्छु, अनि ड्युटी जान्छु। मान्छे भन्छ ड्युटी छैन, निन्द्रा पुग्दैन अरे, कस्तो कुरा गरे हो? यही हो के हो जेन्ट्सको? लेडिज मात्र छ त, के हो पारा, ओन्ली लेडिज? के जेन्ट्स छँदै छैन के हो? यहाँ रहेछ, this is gents. के भन्ने अरे इङ्ग्लिस पनि सारा बकवास चलिरहेको छ मेरो। ल ल म पिसाब फेर्न गएको, अब पिसाब फेरेर अनि त्यो पछाडि हामी जान्छौँ है त डाइरेक्ट रुम। यस्तरी लाउँदाखेरि ट्याप यस्तो देख्छ होला है। यो चेक गरौँ भाइ, अभी जा रहा हूँ मैं टोयलेट। यही होला केटा हो आउटफिट चाहिँ यस्तो छ फेरि ट्यापेको आउटफिट, ट्यापे त के भन्नु तर खतरा आउटफिट पनि भन्न मिलेन, चोक्को आउटफिट गरेर हिँडिरहेको छु। के गर्नु, केटीले पनि भावै दिँदैन, केटीलाई हेर्नुपर्छ साला भाग चुतिया है क्या गान्डु भनेर भन्नु, के भन्नु है, त्यति नै भन्न चाहन्छु। म चाहिँ निस्केको यहाँबाट, गुड नाइट। यस्तो देख्छ क्या होल सुक चाहिँ यस्तै मात्र हो, दामी छ तर फोटो खिच्नु भिडियो बनाउनु चाहिँ दामी हुन्छ। अनि त्यहाँ चाहिँ हाम्रो दामी चरा बसिरहेको छ, पिकक, ए पिकक अरे पिजन पो भन्छ त है। क्या बोलु मैं, क्या बोलु, बोलु त बोलु क्या, करू त करू क्या। अब यहाँबाट कतिखेर करुवा जानु कि ड्युटी जानु पऱ्यो म। यस्तो देख्छौ ए, चेक गर भाइ, भ्यू चेक गर। तर लाइटिङहरूको चाहिँ यस्तो कमी हुँदैन कि है, लाइट एनी टाइम डेमा भनौँ डेमा, नाइटमा भनौँ नाइटमा। यस्तो नेपाल कहिले बन्ने हो लौडु।
त्यही भन्न चाहन्छु। अनि अरू के भन्नु र है, अरू भनेको त्यही अब जाने, एकचोटि खाजा खाने, अनि 12 बजीसम्म सुत्ने, अनि उठ्ने, फेरि अनि राति भएपछि घुम्नु जाने। त्यही बकरी ईदको दिन छुट्टी मिल्छ, त्यही हो। अनि म चाहिँ त्यही भन्छु, मलाई कुनै फ्री टाइम मिल्यो भने ड्युटीबाट आएर कतै घुम्नु जानु पऱ्यो भने म चाहिँ घुम्नु गइदिइहाल्छु। अनि उनीहरू चाहिँ अहिले नमाज पढ्दैछ यहाँ, त्यही हो, डिस्टर्ब गर्नु हुँदैन केटाकेटीको, नत्र फेरि rules and regulation is very strict in Qatar, so we need to follow properly. English पनि भयङ्कर डेन्जर छ है, भरे फेरि के बोल्यो के बोल्यो पाकेले भन्छ होला। त्यही हो, त्यही भ्लग चाहिँ मलाई बनाउनु चाहिँ मन लाग्छ, तर ठ्याक्क अहिले म्याच चाहिँ भएको छैन क्या, कसरी बनाउने भनेर। त्यही हो, अहिले लर्निङ प्रोसेसमा छु म है। अब यहाँ केटीहरू मिल्छ होला बाटोमा, केटीहरू मिल्यो भने जिस्काउनु पर्छ, तर म कहिले केटीहरूलाई जिस्काउँदिनँ नि। केटीहरू आयो भने म त भागिदिन्छु अर्को बाटो, गाह्रो छ, गाह्रो छ। यस्तो छ मर्निङ भ्यू, उताबाट देखाइदिन्छु मर्निङ भ्यू सुक वाफिकको कस्तो छ भनेर। यो मेरो क्यामेराको सेटिङ पनि के भएर आयो, जुम लेन्स मात्र देखाएको, अलि यसलाई मर्मत पुगेको छैन जस्तो छ मेरो। एकचोटि बेडमा पछार्नुपर्छ, मर्मत भइहाल्छ यसको। खालि घुमिरह, जुमिङमा पो जान्छ। मैले के गर्नु खोजेको के भएर जिन्दगी पनि यस्तो झन्ड चलिरह। म के गर्नु खोजिरहेको जिन्दगीमा, जिन्दगीले नगर नगर साला तेरो लागि होइन भन्छ। यस्तो ऊ पर देखेको चाहिँ सुक वाफिकको त्यो के भन्छ मस्की हो, भाइरल मस्की। अनि यस्तो देख्छ मर्निङमा भ्यू। मर्निङमा चाहिँ फेरि कोही नै हुँदैन क्या, जति हुन्छ नाइटमा हुन्छ, सबै अरबीहरू आएर हुक्का खाइरहेको हुन्छ, कुनै के गरिरहेको हुन्छ। सो अब चाहिँ यति भन्दै म लागेँ, मेरो चार्ज पनि छैन, चार्ज पनि छैन, मेरो केही नै छैन, मेरो पैसा नै छैन, चार्ज पनि छैन। अनि अब गुड नाइट। यस्तो फेरि ट्यापेको आउटफिट, पैसा यहाँनिर केटीहरू आइरहेको रहेछ, अरबीहरू होला, यता नमाज पढ्न आएको होला, यहाँनिर बसिरहेको नमाज। सो अब चाहिँ हामी डाइरेक्टली जान्छौँ, लाग्दै म यस्तो छ मर्निङ भ्यू। यहाँ चाहिँ छ फेरि हाम्रो रोनाल्डो 14.2 के लेखेको छ त्यहाँ, बेस्ट के के हो के के। यहाँ चाहिँ मेट्रो हो क्या, बाहिर बाहिर कुद्ने मेट्रो हो। अहिले मर्निङमा उनीहरूको नमाज पढेर अनि अब खान्छ होला के के, खसीको अनि गाईको खान्छ यिनीहरूले प्रायः त्यस्तो भन्दै थियो। त्यही हो, छुट्टी छ र म पनि डुल्नु हिँड्छु एक्लै। अहिले गर्लफ्रेन्ड बनाउनु भनेको त्यही आफ्नो खुट्टामा बन्चरो हान्नु हो क्या। आज मसँग हिँड्छ भने त्यही भोलि अर्कोसँग हिँडिरहेको हुन्छ, अनि के मतलब त्यस्तो गर्लफ्रेन्ड बनाएर। त्यही भएर काम छैन केटा हो, काम छैन। Focus on your goal, not in black castle. यो त्यही हो, म पनि पहिला गर्लफ्रेन्डसँग दह्रो बोलेर हिँड्थेँ, नबोल्ने होइन क्या। र जब म्याच्योर हुन्छ नि अनि यसो सोच्नुपर्छ, बिहे गरेर छोराछोरी हुन्छ, बच्चा बच्ची हुन्छ, पैसा कहाँबाट ल्याउने। सो अहिलेको उमेर भनेको त्यही कमाउने हो क्या, जति सक्छ दह्रो कमाउने, जमाउने, 30 वर्षसम्म ढुक्क कमाउने, अनि बाहिर देशको लागि प्रोसेस गर्ने, नत्र के नेपालमै गर्ने हो क्या। तर जे होस् कतार पनि घुम्नुको लागि चाहिँ बेस्ट। म घुम्नु चल्दाखेरि एक्लै जान्छु, मन लाग्यो भने एक्लै चलिदिन्छु, किनभने एक्लै हिँड्यो भने सिकिन्छ नि त।
त्यो अरूले मान्छेले त्यो डोराएको जस्तो हुँदैन नि त। यो ठाउँमा जाने, यताउति गर्ने, यस्तो गर्ने बा सङ्घर्ष गर्नु छ भने एक्लै हिँड्नुपर्छ क्या, एक्लै सिक्नुपर्छ। तिमीलाई विदेशमा आएर कसैले केही भन्नेवाला छैन। यस्तो गर बाबु, यस्तो गर, यस्तो नखाऊ। यहाँ भनेको त एभ्रिडे काम काम हो, एभ्रिडे काम गर, पैसा कमाऊ, त्यो हो खलास। मेरो चार्ज पनि छैन, यो भिडियो भरे एडिट गरेर हाल्छु ल। I don't know, आउन नि सक्छ, नआउन नि सक्छ। त्यही हो, यहाँ चाहिँ मेट्रो कुद्छ, तर मैले कहिले मेट्रो कुदाइदिएको छैन, कुन टाइममा कुद्छ। अनि यो चाहिँ सुक अफिसदेखि अलिक माथिको हो क्या। यस्तो छ भ्यू चाहिँ दामी छ, तर मर्निङ हो, मेरो चार्ज पनि छैन। सो अर्कोचोटि चाहिँ म दामी भिडियो बनाएर हाल्छु। अनि त्यही अब हप्तामा दुईवटा भिडियो जति चाहिँ हाल्छु, भ्यायो भने दुईवटा भिडियो हाल्छु, नत्र के गर्नु, काम पनि जानु पऱ्यो, 12 घन्टा ड्युटी पनि गर्नु पऱ्यो होइन। अनि त्यो पछाडि आउनु पऱ्यो, नुहाउनु पऱ्यो, जिम जानु पऱ्यो, खानु पऱ्यो, सुत्नु पऱ्यो, लौडा लग गया रे। अनि त्यही म जति पनि नेपाली केटीहरू देख्छु है, प्लिज त्यो कपडाहरू चाहिँ त्यो मजाले ढाकेर लाउनु नि है। कपडा नलाउनु होइन, लाउनु छोटो छोटो पनि, तर त्यस्तो पनि होइन कि सबै शरीरै देखाएर है हिँड्नु पायो, पाकिस्तानीसँग हिँड्नु पायो है, आफ्नो मर्जी हो नि त त्यो त आफ्नो हो। तर पनि अलिक कपडा लाउँदाखेरि चाहिँ अलिक हुन्छ नि बडी ढाकेर, अलिक नाम पनि राख नि विदेश आएर नेपाली हो ल है, ल केही गर भनेर, त्यो त्यस्तो काण्ड मात्र बनाउने हो र। त्यट फटा। यही हो मेट्रो स्टेसन भनेको चाहिँ, यहाँबाट मेट्रो चढ्ने, डाइरेक्ट जाने। ए हो, म आउने भनेको चाहिँ यता बिन मोबुत हो, बिन मोबुतमा आउँछु, सत्कार होटलमा जान्छु, त्यो मोमो चाउमिनहरू खान्छ अनि निस्किन्छ। यस्तो देख्छ क्या मर्निङमा राम्रो छ, नाइटमा पनि झन् राम्रो देख्छ। अब एकचोटि ग्रान्ड मल जानु पऱ्यो, अनि ग्रान्ड मलको भिडियो हाल्नुपर्छ है त guys. So if you are new in my vlog, just subscribe the button and press the icon. खलास। त्यही राम्रो पनि छैन स्किल, ए स्किल भन्न आएको इङ्ग्लिस। त्यही हो केटाकेटी, अफिस त जाने हो, मेट्रो खुल्ला छ भने मेट्रो जाने हो, नत्र शुक्रबारको दिन त एकैचोटि 9 बजी मात्र खुल्छ यार। गाह्रो छ नि। यस्तो बेला जाने। कहाँ आयो? पुरा मेकअपको सामान पनि छ त यार। अनि यहाँ आयो भने यस्तो स्ट्रक्चरहरू हुन्छ नि, स्ट्रक्चर डिजाइनहरू एकदम कडा कडा हुन्छ क्या। नेपालमा यत्तिको स्ट्रक्चर र डिजाइन छ त होला, तर यस्तो खासै छैन, डेभलप भएको छैन। अनि मेन कुरा भनेको यता जता पनि आउँदाखेरि फ्री वाइफाई, करुवामा फ्री वाइफाई, मेट्रोमा फ्री वाइफाई। म रिचार्जै गर्दिनँ कहिले पनि, म त यत्तिकै वाइफाई छ रुममा, अनि वाइफाईबाट युज गर्छु, नत्र के भन्छ यता घुम्नु जाँदाखेरि करुवाहरू युज गर्छु। Oh no, I think metro खुल्यो जस्तो छ, अब डाइरेक्ट मेट्रो जान्छु। अनि भयो भने समीक्षा बुनुलाई सामान पुऱ्याउनु आएको, समीक्षा बुनुले मलाई घात गरौँ, के गरौँ, आउनु दादा भनौँ लास्टमा, अनि सामान यत्तिकै यत्तिकै छ। सो समीक्षा बुनुले पनि हेर्छ होला, समीक्षा बुनुलाई अलिक मसाज गर्नुपर्ने छ तेल लाएर।
कति नयाँ नेपालीहरू हुन्छ होला है, उनीहरूलाई थाहै छैन। उबरमा कस्तो महँगो हुन्छ बरु यो कार्ड बनायो भने मेट्रो लिङ्कको रातो बसमा पनि चढ्नु पाइन्छ क्या। आयो माकी तेरी माकी। अनि यहाँ आउने अनि टक्क प्रेस हान्ने, खुल्यो जाने। अब यहाँबाट म डाइरेक्ट जान्छु त्यो बुङको भन्दा पनि उता अलविदा भन्ने ठाउँमा। अनि तिमीलाई सामान दिन्छु। यो चाहिँ मेन पोइन्ट हो क्या, मिसरेफ भन्ने सबै यहाँ एड हुन्छ। सबैभन्दा पनि जुनै green line, yellow line, red line जति पनि छ त्यो चाहिँ यहाँ हुन्छ। हिजो मिसरेफ आउनु दादा भनेर मिसरेफ गयो है, अनि भरे त अलविदामा बस्छु दादा अरे। अनि यहाँनिर अब यहाँ पुऱ्याइदिन्छु उसलाई सामान, म पनि टक्क निस्किन्छु, खाजासाजा खान्छु। अनि फेरि दामी गुड नाइट हान्छु म। एकैचोटि कति बजी उठ्छु, एकैचोटि 12 बजी उठ्छु म। त्यही हो, भ्लग पहिल्यैबाट बनाउनु मन लाग्थ्यो तर के गर्ने, परिस्थिति हो बाबु, परिस्थिति। नयाँ नयाँ आउनेहरू चाहिँ यहाँ देखाउँछ क्या टाइम, कति मिनटमा कति मिनटमा मेट्रो पुग्छ भनेर। अनि अरू थाहा पाउनु मन छ भने चाहिँ यता हेर्नुपर्छ। मेन भनेको यहाँ बोर्ड राखेको हुन्छ, यता गोल्ड लाइन जानेहरूको ग्रिन, रेड, अनि आउटफिट भनेको चाहिँ यस्तो हो। My goodness, यो मेरो फोन अलिक कस्तो बिग्रिरहेको छ यार, टचै भएन। यस्तो फेरि म्याउ। जिम पनि गरेन यार हिजो। यस्तो हुन्छ, जिम गर्नु भ्याइँदैन, एक दिन लिभ भयो भने टेनस हुन्छ, टेनस हुन्छ अनि फेरि पेनस दुख्छ। यस्तो गर्नु पर्ला, एक दिन इङ्ग्लिसमा हाल्नुपर्छ, एक दिन नेपालीमा, एक दिन हिन्दीमा, यसरी भयो। अहिले चाहिँ क्याम्प नजिकै आइपुग्यो, के भन्छ यसलाई, अल्गरिया मिसाइत भन्छ। लौडा यस्तो घाम लागिरह। यता चाहिँ के भन्छ, त्यो रिसिसी क्याम्प भन्छ। अनि ऊ त्यो परदेखिको भनेको त्यो रिटेल मार्ट हो। त्यही हो। अनि लास्टै घाम लागिरह, म यहाँ ढल्नु आँटिसकेँ। अब गएर पानी खानुपर्ने छ, पानी चाहियो मलाई, पानी। त्यही यहाँ लोकेसन धेरैलाई थाहा हुँदैन, त्यही मिसाइत भन्छ, सुक मिसाइत। लौडा साला यस्तो घाम लागिरह, कहाँ छ घाम मात्र साला माथि छ। कहाँ हो? बढ़िया हो। मैं गया था उधर बाहर। यही हो क्याम्प, यहीँभित्र हो। अनि पिसाब फेर्ने, ए पिसाब फेर्ने अरे साला, जिम गर्ने ठाउँ पनि यहीँभित्र, सबै जिम गर्ने, क्यारम बोर्ड खेल्ने सबै यहीँभित्र हुन्छ। अब जाने सिधै अनि खाजाहरू खाने, अनि यसो फ्रेस हुने, नुहाउने, लुगाहरू धुनु छ। अनि त्यस पछाडि भरे बेलुका निस्किन्छु घुम्नुको लागि फेरि सुतेर। मम्मीले कल गरेको होला, मम्मी फेरि टेन्सन लिनुहुन्छ, कहाँ गयो भन्नु पर्दैन भनेर। भन्नुको लागि टाइम हुनु परेन, भ्याउनु परेन। त्यही हो, यस्तो गर्मी हुन्छ है एउटा बिहान बिहान। वान एक्समा गर्नुपर्छ। यहाँ जानुपर्छ, हाम्रो केटाहरू भेट्छ होला, त्यो काम गर्ने केटाहरू। यस्तो छ अहिलेको हालत चाहिँ, यहाँ क्याप टोपी लगाएर हिँड्नु परिरह यस्तो छ।
ओफ, गाह्रो छ हौ, गाह्रो छ। यस्तो छ अनि। अब बगलामा गएर के के खान्छु, नरिवल जुस। अनि मैले काम गर्ने साइट भनेको चाहिँ त्यही हो, अल्ट्राटेक केप, स्काफोल्डिङ, इन्सुलेसन, रिफ्र्याक्ट्री, त्यही कामहरू हुने हो, पेन्टिङहरू हुने हो, त्यस्तै हो। अनि पर्मिट ओपन गर्नु पऱ्यो, त्यही हो। सो हाम्रो क्याम्प हो यही हो। गर्मीले यहाँ ढल्नु आँटिसक्यो यार, थेट। कोही न कोही भेटिहाल्ला। उफ, जुस चाहिँ खाइहाल्नु पऱ्यो यार गएर, नत्र ढल्ने धेरै सम्भावना छ मेरो। म्याउ। साला गर्मी, यस्तो गर्मी, यस्तो गर्मी। यही हो बगला भनेको चाहिँ। Hello.
Hello, Mister Pereira.
Pereira from Kerala. मालुम? हाँ? यस्तो बनाना, एप्पल, म्याङ्गो, महँगो छ, महँगो। त्यही हो। के खाऊँ त म? एउटा कोकोनट जुस खान्छु। यही अस्ति मैले चड्डी किनेको यहाँबाट।
രണ്ട് കുഞ്ഞുങ്ങളുണ്ട് പൊന്നകത്ത്, അതിങ്ങ് വാങ്ങിക്കോളെ.
अन्ना कितना है?
ജസീച്ചാന്റെ ഗിൽസ് വെച്ചിട്ടില്ല. ജസീച്ചാ, നിങ്ങളുടെ ഗിൽസ് വെച്ചിട്ടില്ല.
कितना हुआ? हेलो। पड़ेगा पिलिक। ओके, जा रहा हूँ मैं। साला, गर्मी हो गया रे। अब नुहाउँछु, खाजा खान्छु, अनि त्यस पछाडि क्यारम बोर्ड खेल्नु जान्छु। केले टोक्छ यार, तट। धन्न मैले हिजो त्यो राखिरहेको थिएँ बेलुकाको चिकन, दाल, न्युटेलाहरू, नत्र भोकले मर्थ्यो तारे। त्यही खाजा पनि दिँदैन। कति बज्यो? 7, 8, 8:30 भइसक्यो। ओ my God, हाम्रो क्याम्प चाहिँ फेरि यस्तो दामी छ है, फेरि यस्तो फुलै फुल, यस्तो दामी, तर केटी चाहिँ छैन यहाँ। केटीको चाहिँ कमी भइरहेको। त्यही भएर केटी हेर्नु पऱ्यो भने दुबई जानुपर्छ। मुस्किल है भाइ, मुस्किल है, माफी मुस्किल। ये देखो आ गया। यस्तो छ। जुत्तै जुत्ता, चप्पल चप्पल बेचिदिनुपर्छ ल्याएर त नेपालमा लगेर। मालामाल बिजनेस। साला ब्याङ्के क्यारम बोर्ड खेलिरहेको। क्या है, किधर है? हाँ। Blog, blog.
डिलीट कर यार।
हाँ, डिलीट कर दूंगा।
प्लीज, प्लीज, सुन ना। हाँ। उतना कट कर।
हाँ। हाँ।
करेगा, नहीं करेगा?
करेगा, करेगा।
देख पैसा मत डाल।
हाँ। यहाँ मेरो चप्पल हराएर रहेछ। म अस्ति यो भर्खर किनेको चप्पल, अस्ति त्यो सफा गर्नेले कहाँ पुऱ्याइदियो पुऱ्याइदियो। लुगा धुनुपर्ने, लुगा नधोई चलिदिन्छु नि त अनि घुम्नुको लागि। नरिवल पानी पिउने हो, अनि हल्का खाजा खाने हो, यति नै हो अहिलेको लागि चाहिँ। टुट स्टप।